कलियुग नै भए पनि जसको घरमा द्यूतम भनेको जसका घरका सदस्यहरू जुवा तास खेल्दैनन्, है, पानम भनेको जसका घरका सदस्यहरूले मदिरा आदि पान गर्दैनन्, जसका घरका सदस्यहरू स्त्री आदि देह व्यापार आदि हुने ठाउँमा जाँदैनन्, त्यस्तो सङ्गत गर्दैनन्, र जसका घरका सदस्यले हत्या र हिंसा गर्दैनन्, आफ्नो यो 10 ग्रामको जिब्रोको स्वादको लागि निर्दोष प्राणीहरूलाई काट्ने र मार्ने गर्दैनन् भने कलियुग नै भए पनि त्यो घरमा कली प्रवेश गर्न सक्दैन हजुर। त्यो घरमा शान्ति हुन्छ, त्यो घरमा आनन्द हुन्छ, त्यो घरमा दिव्यता हुन्छ, त्यो घर तीर्थ समान बन्छ, त्यो घर धाम समान बन्छ, त्यो घर साक्षात भगवान बस्ने मन्दिर बन्छ, त्यो घरका देवता पनि प्रसन्न हुन्छन्, पितृहरू पनि प्रसन्न हुन्छन् र त्यो घरमा आनन्द हुन्छ। तर यी चारवटा चिज घरमा भित्राइएको छ भने हत्या हिंसा हुन्छ, काटमार गर्ने गरेको छ, द्यूतम पानम मदिरा आदि पान गर्ने गरेको छ, देह व्यापार आदिमा अथवा गलत नजर लगाउने गरेको छ अन्य परस्त्रीहरूमा परपुरुषहरूमा भनेदेखि त्यस्तो ठाउँमा कली भित्रेको हुन्छ। एकैछिनको लागि आनन्दको अनुभूति भलै गर्ला, तर जीवनभरि रोएर जीवन बिताउनु पर्छ। त्यो घरमा कहिल्यै पनि शान्ति हुँदैन अरे। भक्तवत्सल भगवानको।